हेलो एभ्रिबडी, नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। एन्ड गाइज, आज हामी तारावीर जाँदैछौँ र तारावीरको पनि अल्टिमेट भेन्यूमा जाँदैछौँ। र this is not my first time guys, म दुईचोटि गइसकेको छु र एकचोटि मेरो साथीहरूसँग म साइक्लिङ गएको छु र अर्को एक हप्तापछि म फेरि पनि मेरो कजन्सहरूसँग हाइकिङमा गएको थिएँ र आज म फेरि जाँदैछु। र आज म कजन्सहरूसँग होइन, आज म मेरो साथीहरूसँग होइन, आज म तपाईँहरूसँग जाँदैछु। र अहिले म कपन डाँडाको पछाडि छु एन्ड that's कपन गुम्बा है, यता यो कपन गुम्बा हो, इट्स कपन गुम्बा। अहिले म यो कपन गुम्बाको पछाडिको उकालोमा छु। I think it's यसलाई चुनीखेल भन्छ जस्तो लाग्यो है। I'm not sure, you guys figure it out. अब मैले तपाईँहरूलाई घुमाउँदैछु र are you guys ready? ल जाउँ है घुम्न। Remember guys, you guys gonna love it. And guys, don't forget to wear mask. It's corona time. Guys, and guys, मैले भन्न बिर्सेँ, मेरो पछाडि क्यामेराम्यान मेरो एकदम सानैदेखिको साथी पूर्व छ। एन्ड ल हाई भनिदेऊ न सबैलाई।
Hi everyone.
This is Girija Park. And यो पिच यहाँसम्म नै होला सायद। अब यो गिरिजा पार्क आइसकेपछि यो पिच सकिन्छ। अनि बेटर हामी रिस्क नलिउँ है फेरि, बाइकलाई यहीँ छोडिदिउँ। ए, अस्ति आएको बाटो चाहिँ यही हो, हामीले साइक्लिङ पनि यही रुटबाट आयौँ र हाइकिङ पनि यही रुटबाट आएको थियौँ। त्यो एकदम राम्रो बाटो छ साइक्लिङ र हाइकिङको लागि। उता बौद्ध साइडमा बस्नुहुन्छ भने तपाईँहरू you can choose this way and come along this way and Girija पार्कमा आइसकेपछि यसपछि त एउटै बाटो हो। तर
Check out the view, guys. त्यहाँ हुस्सु मजाको लागेको रहेछ है।
उता गुम्बा छ एउटा, त्यो मजाको एउटा सानो गाउँ रहेछ।
अँ। केयरफुल है, एकअर्कासँग नठोक्ने।
ल, let's go. को जाने अगाडि?
जो गएन हुन्छ ल। ल, म त लास्टमा आउनु पऱ्यो नि त खिच्ने मान्छे।
गयौँ है।
And we're gone. Turning गर्नुपर्छ रे। हो, उनीहरूलाई
उता झरनापट्टि जानु पऱ्यो नि त।
वेट गर्ने त। ल,
अँ, वेट गर्नु पऱ्यो। उता तल वेट गर है।
तल वेट गर्ने हो। आएन। सरी।
अब सानो हाइक गरौँ, छोटो छोटो हाइक, सानो हाइक, छोटो हाइक।
Yeah, it's a spot way.
यो चाहिँ त्यही अल्टिमेट भेन्यूको गेटवे।
Yeah.
अब अस्ति यहाँबाट तल साइक्लिङ जाँदा लास्टै रमाइलो भएको थियो यार है। त्यहाँबाट ओह्रालो जाँदाखेरि कि कस्तो रमाइलो भएको थियो नि। अझ तल अफ रोड चाहिएको थियो भनेर नि त नि त्यतिखेर। पिङ चाहिँ अहिले बन्द छ, आऊ न सिधै। अस्ति भन्दा guys, this is the place म बसेँ। ल guys, this is the place and I'd like to welcome you all. Finally यहाँ पुग्यौँ and you can see it's a beautiful place. अनि रुट भन्नु पर्दाखेरि एउटा हामी बौद्ध एरिया अथवा कपुन एरिया साइडबाट आउन सकिन्छ। त्यो चाहिँ like I live in Ramiti Boudha and त्यहाँबाट यो चाहिँ 11 किलोमिटर छ। एन्ड हिँडेर आयो भने, हाइकिङ गऱ्यो भने it takes you almost 3 hour है, 3 आवर्स लाग्छ, 3 आवर्स लाग्छ। र यता अहिले मैले जुन नारायणथानको रुटबाट ल्यायो नि, त्यो चाहिँ 5 किलोमिटर छ। र बिचमा गिरिजा प्रसाद कोइरालाको यो नाममा एउटा गरेको पार्क छ। त्यो चाहिँ लाइक बौद्ध एरियाबाट र यो कपन एरियाको साइडबाट र यो नारायणथान एरियाको साइडबाट एउटा मिड पोइन्ट भन्छ। र अर्को साइड भनेको गोकर्ण साइडबाट पनि आउन सकिँदो रहेछ पछाडिबाट। And it's a beautiful place. अरू के कुरा छ भने this place has lots and lots to give us. As we live in the city area and it's crowded, you can see this. कति घर छ है, कति त्यो ट्याट्यारा टुटु हुन्छ, आवाज धेरै हुन्छ। And this place is, believe me, this is so quiet, calm and relax गर्ने ठाउँ छ। अनि साथी हो, एकचोटि पछाडि फर्केर एकचोटि रिमाइन्ड गर्दाखेरि हाम्रो लाइफ एकदम अहिले लेजी छ क्या, हाम्रो लाइफै लेजी भनौँ के के भनौँ, एकदम लेजी बनाएको छ कि यो smartphone and all this technologies. अनि सिटी एरियामा बस्दाखेरि पनि लाइफलाई एउटा चार भित्ते कोठाभित्रै बसेर कति मान्छे त पब्जी खेलेर बस्छ। And we have forgot this nature. हाम्रो नेचरले यो रुख पानी हावा लाइक हामीले बिर्सिसक्यौँ कि हामी we forgot about tree, we forgot about the fresh air. अनि कति कुरा छ, यो रुख भयो, अनि like so many things, birds, insects भयो, अनि flowers, so many things. And मैले किन तपाईँहरूलाई यो ठाउँमा ल्याएको भने सो गुड है, एकदम रमाइलो छ। एन्ड पछाडि यो एडभेन्चर्स ट्रेनिङ स्कुल पनि, लाइक स्कुल टाइपको पनि छ। एन्ड त्यही हो साथी हो, यसमा यो ठाउँ आउँदाखेरि you can do so many things. Hiking गरेर आउन सकिन्छ, साइक्लिङ गरेर आउन सकिन्छ, बाइकिङ गरेर आउन सकिन्छ है। लट्स अफ वे, आउनुहोस्, एकदम रिल्याक्सिङ छ, away from the city, quiet. And now it's about ultimate venue point and I'll show you what this place has to give us. अनि let me remind you guys, यो प्लेस चाहिँ के को लागि पनि फेमस छ भने चराहरू हेर्नको लागि फेमस पनि रहेछ। त्यो थाहा थिएन है, चराहरूको हेर्नको लागि पनि यो ठाउँ एकदम प्रख्यात मानिँदो रहेछ। एन्ड टुडे त्यो पनि अब्जर्भ गर्छौँ हामीले। And even though it's my third time हेर्नु पर्दाखेरि every time I come here, जहिले पनि यो ठाउँ चाहिँ मलाई नयाँ ठाउँ नै लाग्छ। That's beauty of this place guys. यही नै हो, चेक it out. अब म तपाईँहरूलाई यो ठाउँको वरिपरिको दृश्य देखाउन गइरहेको छु है। ल, एन्ड यहाँबाट नगरकोट, काभ्रे, त्यसै गरी ललितपुर सबै एरिया देखिन्छ। अहिले बादलले ढाकिरहेको छ। And it's beautiful.
Sorry, sorry. We got lamb.
Oh, balance. Man, it's interesting. Yeah? Come from that side. Come from that side. Ready?
That's all I
Should I face this way or this way?
I'm gonna go this way. Wait. Come on. Nice.
Okay. What next? Let's go down. Hey, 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 I did it. One. I enjoyed it and good experience. होइन Phurba?
Yes.
Good experience. अनि you should never forget these things. Rocks, soil, adventure trees, air, यो सबै कुरा most essential. Should never take it as a granted. And तपाईँहरू आउनुभयो भने पनि personally I recommend you to come here and enjoy with your friends, family and everybody, होइन, who is close to you, होइन। सबैजना आएर मजाले ह्याङ आउट गर्न सकिन्छ एन्ड सिटी लाइफबाट केही नभए पनि एकैछिनको लागि टाढा आफ्नो एउटा आफूलाई रिफ्रेस गराउन आउन सकिन्छ है। It was wonderful experience. अनि यो ठाउँमा आउनको लागि पनि लाइक टाइम धेरै लाग्दैन। तारन्तानको देवाचोकबाट, as I said, only 5 kilometer, 1 hour walk, 15 minutes बाइकबाट, होइन, सजिलो आउन सकिन्छ। र आउनुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो दुःख सुख बिर्सेर एकछिनको लागि भने पनि। Like, it's life, we should know how to live it, and I recommend you all guys to come here again. मैले धेरैचोटि भनिसकेँ किनभने मलाई एकदम मन परेको ठाउँ हो। ओके, अब I have nothing got to say more, and it's यो ठाउँ चाहिँ एकदम ठुलो एरियामा बनेको छ, that's for sure. It's 90 रोपनी and you can see एकदम हरियाली अनि एडभेन्चर्स रक्स है, एउटा लाइक सबै कुरा छ। Counting now, I visited this place 3 times and what I can say for sure is your love for your nature will be reignited when you come here. Guys, trust me, visit here, you're gonna, what I say, you're gonna love it. And thank you guys for loving my previous video.